नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म संगीता कटुवाल।
म ममता थापा। सुरु गरौं प्रमुख समाचारबाट। सहकारी ठगका मुख्य अभियुक्त जीबी राईलाई प्रधानमन्त्रीले भगाएको गृहमन्त्रीको आरोप, छानबिनको विकल्प नभएको कंग्रेसको अडान, रविलाई रासोपा भित्रैबाट दबाव।
सरकारी अस्पतालमा रेबिज विरुद्ध खोपको चरम अभाव, निशुल्क भनिएका औषधिमा हजारौं खर्च, मर्कामा बिरामी। विश्व स्वास्थ्य संगठनको लक्ष्य पूरा गर्न चुक्दै नेपाल।
ब्याङ्कहरूको अस्थिर ब्याजदरले उद्योगी व्यवसायी चपेटामा, राष्ट्र ब्याङ्कको नियमन कमजोर हुँदा लगानी जोखिममा, 5 खर्ब भन्दा बढी लगानी योग्य पुँजी ब्याङ्कमा थुप्रियो।
गाजाको नासिर र अल सिफा अस्पताल वरपर सयौं शव फेला। इजरायलले युद्ध कायमै राखेपछि 1 लाख प्यालेस्टाइनी विस्थापित, अमेरिकाले रोक्यो सहायता।
र प्रथम ज्ञान कर्णाली हाफ म्याराथनको उपाधि पुरुषतर्फ नरेन्द्र सिंह राउतलाई, महिलातर्फ पुष्पा भण्डारी प्रथम हुन सफल।
प्राइम समाचार अब विस्तारमा। सहकारी ठगी प्रकरणमा मुछिएका गृहमन्त्री रवि लामिछाने छानबिनबाट भाग्न खोजिरहेका छन्। प्रधानमन्त्री प्रचण्डदेखि सत्ताको साँचो हातमा लिएका एमाले अध्यक्ष केपी ओली पनि उनै रविलाई निर्दोष भन्दै छानबिन गर्न नहुने बताइरहेका छन्। सहकारी ठगीको नाइके भनिएका जीबी राईलाई पनि पक्राउ गर्न सकिरहेका छैनन्। तर गृहमन्त्री रविले भने जीबी राईलाई प्रधानमन्त्री प्रचण्डले भगाएको गम्भीर आरोप लगाइदिएका छन्।
प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले सहकारी संस्थाको रकम हिनामिनामा गृहमन्त्री रवि लामिछाने संलग्न रहेको भन्दै संसदीय छानबिन समिति गठन गर्न माग गरिरहेको छ। तर सत्तारूढ दलहरू गृहमन्त्रीलाई निर्दोष भनिरहेका छन्। प्रधानमन्त्री प्रचण्डदेखि सत्ताको साँचो हातमा लिएका एमाले अध्यक्ष केपी ओली रविमाथि छानबिन गर्न मानिरहेका छैनन्। रवि आफू त सहकारी ठगीमा मुछिए नै, विगतमा सहकार्य गरेका जीबी राई त सहकारी ठगीका नाइके नै मानिएका छन्। तर उनै जीबी राई फरार छन् अनि रवि गृहमन्त्री। उनै रविले जीबीलाई पक्राउ गर्न नसकेपछि बारम्बार प्रश्नको सामना गर्नु परेको छ। टालटुले जवाब दिँदै आएका रविले शनिबार भने गम्भीर अभिव्यक्ति दिएका छन्। अहिले आफू जुन सरकारमा छन् त्यही सरकारका प्रधानमन्त्रीले नै जीबी राईलाई भगाएको रविको भनाइ छ। रविको अभिव्यक्तिको आशय हुन्छ कि प्रधानमन्त्री प्रचण्ड तथा तत्कालीन गृहमन्त्री नारायण काजी श्रेष्ठले नै जीबी राईलाई भगाएका हुन्, किनकि जीबी राई फरार हुँदा प्रचण्ड प्रधानमन्त्री र नारायण काजी श्रेष्ठ गृहमन्त्री थिए।
सर यत्र समस्या आउँदा आउँदै भगाएको चाहिँ किन भन्ने क्वेसन नि सोध्न सकिन्छ नि। भगाइसकेको मान्छेलाई खोज्न समय लाग्ने भयो हुनाले मैले भनेकै छु, हर कोसिस भाग्दाखेरि सरकारमा को थियो खोज्नुहोस्।
कसले भगाएको छ? भगाएको चाहिँ कसले?
बुटवलको सुप्रिम बचत तथा ऋण सहकारी र पोखराको सूर्यदर्शन सहकारीको रकम अपचलन गरी जीबी राई फरार भएका छन्। उनी विरुद्ध रेड नोटिस समेत जारी भएको छ। उनी मलेसियामा रहेको आशंका गरिएको छ। यस्तो अवस्थामा जीबी राईलाई भगाएको भन्ने रविको अभिव्यक्तिको जवाफ अब प्रधानमन्त्री प्रचण्डले नै दिनुपर्ने अवस्था आएको छ।
अहिलेको गृहमन्त्रीले योभन्दा अघिल्लो सरकारले जीबी राईलाई भगाइदिएको भनेर आरोप लगाउनु, अर्थात् बालवाला गृहमन्त्री बालवाला प्रधानमन्त्रीलाई तपाईँले एउटा अपराधी भगाउनु भयो भनेर आरोप लगाइराख्ने विचित्रको अवस्था बनेको छ। आखिर सरकारको जिम्मा त कसलाई जाँदो रहेछ? प्रधानमन्त्रीलाई जाँदो रहेछ। नेकपा एमाले भए पनि जो भए पनि। अलि पछाडि यो सरकार कसको नेतृत्वमा थियो भन्दा प्रचण्डको नेतृत्वमा थियो भन्ने रहन्छ। त्यो सबभन्दा बढी गम्भीर त तपाईँ नै बन्नुपर्छ।
बहालवाला गृहमन्त्रीले बहालवाला प्रधानमन्त्रीलाई एकजना अभियुक्त भगाएको आरोप लगाउनुलाई सामान्य रूपमा लिन सकिँदैन। रविको अभिव्यक्तिले नेकपा माओवादी केन्द्र रुष्ट बनेको छ।
रविजीले त्यस्तो चाहिँ भन्न त मिल्दैन, कसरी भन्नुभयो मलाई थाहा छैन। अब जीबी राई भागे होइन, अब भगाइयो भन्दा पनि जीबी राई भागे। म चाहिँ नि जीबी राईलाई म पानीमुनि भए पनि जहाँबाट आकाशबाट भए पनि मैले चाहिँ नि ल्याइ छोड्छु भनेर चाहिँ उहाँले जे हप्ता दिनभित्रमा मैले यहाँ ल्याइ छोड्छु भन्ने चाहिँ कुरा गर्नुभएको थियो। जीबी राई आइसकेपछि जीबी राईको बयानले रविजी तानिन्छन्, अनि रविजी तानिसकेपछि त्यहाँ अप्ठ्यारो हुन्छ आफूलाई भन्ने पर्या छ र रविजी चाहिँ नि जीबी राईले ल्याउनको निम्ति तयार छैन।
संसदीय अङ्कगणित जटिल भएकाले सत्तारूढ दलहरू एक अर्कालाई लागेको आरोपको बचाउ गर्नुपर्ने बाध्यतामा देखिन्छन्।
गृहमन्त्रीमाथि छानबिन गर्ने पक्षमा प्रधानमन्त्री जाने हो भने रवि लामिछानेले सरकार छाड्ने र प्रधानमन्त्री प्रचण्ड अल्पमतमा पर्ने अवस्था आउँछ। त्यसैले पनि प्रधानमन्त्री प्रचण्ड नचाहेर पनि रविको बचाउमा उत्रिनु परेको छ। सत्ता गठबन्धन जोगाउनका लागि नेकपा एमाले पनि रविकै पक्षमा उभिनु परेको छ। प्रतिपक्षी काङ्ग्रेस भने गृहमन्त्रीमाथि छानबिन गर्न संसदीय समिति बनाउनै पर्ने अडानमा छ, जसका कारण पछिल्लो समय नेपालको राजनीति सरकार र संसद सहज रूपमा अघि बढ्न सकेको छैन।
सहकारी घोटाला प्रकरणमा नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापा र रासोपाका अध्यक्ष रवि लामिछानेले आफ्नो राजनीति दाउमा राखेका छन्। दुवैले एकअर्कालाई लगाएको आरोप पुष्टि नभए राजनीति नै छाडिदिने बताएका छन्। जनताले आशा राखेका दुई युवा नेताले आफ्नो राजनीति नै दाउमा राखेर दिएको अभिव्यक्तिलाई राजनीतिक विश्लेषकले दुर्भाग्यपूर्ण भएको संज्ञा दिएका छन्।
नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापा समकालीन नेपाली राजनीतिका सबैभन्दा चर्चित युवा नेता हुन्। विद्यार्थी राजनीतिबाट केन्द्रीय राजनीतिमा उदाएका थापाको नेपालको लोकतान्त्रिक आन्दोलनमा अहम भूमिका छ। प्रखर वक्ता थापाको लोकप्रिय छविले नै काङ्ग्रेसको 14औं महाधिवेशनमा महामन्त्रीमा विजयी भएका थिए। उनलाई काङ्ग्रेसको भावी सभापति र भावी प्रधानमन्त्रीको रूपमा हेर्ने गरिन्छ। त्यस्तै एक टेलिभिजनमा प्रस्तुता रहेका रवि लामिछानेले पार्टी गठन गरेको 6 महिनामा नै संसदमा चौथो शक्तिको रूपमा पार्टीलाई स्थापित गरे। विगतमा लोकतान्त्रिक आन्दोलनमा कुनै योगदान नगरेका लामिछानेको पार्टी रासोपाले प्रतिनिधि सभामा 21 सिट जितेको छ। यसकै बलमा लामिछाने अहिले उपप्रधानसहित गृहमन्त्री छन्। विवादित छविका लामिछाने सहकारी घोटाला प्रकरणमा जोडिएका छन्। शुक्रबारबाट सुरु भएको संसदको बजेट अधिवेशनमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सहकारी घोटाला प्रकरणमा उपप्रधान तथा गृहमन्त्री लामिछानेमाथि संसदीय विशेष छानबिन समितिको माग राखेर संसद अवरुद्ध गरेको छ। पोखरा चितवनका सहकारीमा पनि उनी जोडिएका छन्। सुप्रिमो सहकारी ठगी प्रकरणमा जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीले अदालतमा मुद्दा दायर गर्दा तयार पारेको अभियोग पत्र काङ्ग्रेस संसदीय दलको बैठकमा वितरण गरिएको थियो। उक्त पत्रमा गृहमन्त्री लामिछानेले 2 करोड रुपियाँ लिएको देखिएको छ। यसैलाई आधार मानेर काङ्ग्रेस महामन्त्री थापाले लामिछाने सहकारी प्रकरणमा मुछिएकाले उनीमाथि संसदीय छानबिन समिति बनाएर छानबिन गर्नुपर्ने काङ्ग्रेसको पुरानो अडान शुक्रबारको संसद बैठकमा राखेका थिए। थापाको भनाइप्रति असहमत रहेका लामिछानेले संसदबाट बाहिरिने क्रममा गगनले भनेझैँ निवेदन लेखेर सहकारीबाट आफूले ऋण लिएको भए राजनीति नै त्यागिदिने र पुष्टि गर्न नसके गगनले राजनीति त्याग्नुपर्ने शर्त राखेका थिए।
अब म गगनजीलाई एउटा चुनौती दिन चाहन्छु। उहाँले भन्नुभएको मैले किर्ते गरेको कुरा होइन, मैले कुनै लोन माग्नका लागि मैले निवेदन दिएर चाहिँ नि यो ऋण मागेको प्रमाण छ उहाँले भन्नुभएको छ नि, त्यो प्रमाण उहाँले दिनुभयो भने म राजनीति छोडिदिन्छु। त्यो प्रमाण दिन सक्नु भएन भने उहाँले राजनीति छोड्नुपर्ने हुन्छ। नत्र संसदीय समिति त सामान्य कुरा भइहाल्यो, बनाए हुन्छ। त्यो प्रमाण मलाई दिनु पर्यो, उहाँले मान्नु पर्यो मेरो शर्त। दुईजनाको राजनीतिलाई दाउमा लगाउँ। आज नेपाली जनताको अदालतमा उभियौँ। ल मैले यो कुरा स्पष्ट रूपमा यो यहाँहरूको लागि जानकारी गराएँ।
गगनले पनि शक्तिकै भरमा लामिछानेले प्रमाण नष्ट तथा तथ्य तोडमोड गरेको भए पनि सहकारी प्रकरणमा लामिछाने दोषी नदेखिए आफूले पनि राजनीति छाडिदिने बताएका छन्।
सहकारीको विषयको सन्दर्भमा संसदीय छानबिन समिति बनायो, तर के पनि भेटिएन र हामीले उठाएको कुरा सारा गलत साबित भए। त्यो त हाम्रो लागि, मेरो लागि राजनीतिक विषय त हुने नै हो, सिङ्गो पार्टीको लागि कत्रो ठुलो विषय होला। जति कुराहरू गर्नुपर्ने उहाँले गरिसक्नुभयो, सबै तथ्य प्रमाण जता तोडमोड गर्ने गरिसक्नुभयो। त्यसैले हामीलाई राजीनामा पनि चाहिँदैन उहाँले। तर त्यो त्यति तोडमोड गर्दै गर्दा पनि यति तथ्य प्रमाणहरू छन् कि जसको आधारमा हामी जे कुरा भनिरहेका छौँ त्यसको पुष्टि हुन्छ भन्ने कुराको हामीलाई 100% विश्वास छ। छोडिदिन्छु भनिसकेँ त, यो पुष्टि भएन भने म छोडिदिन्छु भनिसकेँ ल, होइन है। उहाँले कहिले 4 नम्बर आउँछु भने त्यहाँ पनि आउनुहोस्, बागमती नआउँछु भन्नु नआउनुहोस्, छोडिदिन्छु भन्नु छोडिदिन्छु। म त बाबा मेरो मात्रै कुरै छैन यो।
नेपालको राजनीतिमा उदयमान यी दुई युवा नेताप्रति जनताले धेरै आशा राखेका थिए, तर लामिछाने सहकारी ठगी प्रकरणमा मुछिएपछि उनीहरू आरोप प्रत्यारोपमा उत्रिएका छन्। जानी नजानी गल्ती कमजोरी जे भए पनि उनीहरूको विवादले युवा पुस्ताका नेतामाथि प्रश्न चिन्ह खडा भएको राजनीतिक विश्लेषकको ठहर छ।
जो प्रति आम नेपाली जनताले ठुलो आशा राखेर हेरिरहेको पुस्ता हुन्। रविजीमाथि पनि नयाँ पुस्ताले त्यतिकै चाहिँ आशा राखेको थियो भने त्यस्तै गरी गगनमाथि पनि युवा पुस्ताले त्यतिकै आशा राखेको।
खालि एउटा सत्तालाई चाहिँ टिकाउने, सत्ता प्राप्त गर्ने अथवा सत्ताबाट हटाउने यस्ता किसिमका प्रवृत्तिहरूमा मात्र केन्द्रित भएको देखिन्छ, जुन चाहिँ दुर्भाग्य हो भन्ने लाग्छ। रविजीमाथि जुन किसिमको आरोपहरू लागिएको छ, यदि यो आरोपहरू तथ्य हो भने त युवा पुस्ताहरूमाथि पनि आम नेपाली जनताले विश्वास गर्नु त घातक हुँदो रहेछ भन्ने पनि देखिन्छ।
आफ्नो राजनीतिलाई नै दाउमा राखेर लामिछानेले गरेको कर्तुतको प्रमाण आफूसँग भएको थापाले बताउँदै आएका छन्। यसलाई अस्वीकार गरेका लामिछानेले भने संसदीय विशेष छानबिन समिति गठन गर्न अस्वीकार गर्नुले यो प्रकरण झन रहस्यमय बन्दै गएको छ। त्यसमा पनि एमाले अध्यक्ष ओली र प्रधानमन्त्री प्रचण्डले रविमाथि छानबिन गर्न संसदीय विशेष समिति बनाउनुको सट्टा रविले सहकारीमा घोटाला गरेको छैन भनेर बचाउ गरिरहनुले थप आशंका जन्मिएको छ।
सहकारी ठगी प्रकरणले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा आफै समस्याग्रस्त देखिएको छ। पार्टीका सभापति, उपसभापति र सहमहामन्त्री हुँदै सभापति पत्नी समेतको सहकारी ठगी प्रकरणमा नाम जोडिएर आउन थालेपछि रासोपा पार्टीभित्र असन्तुष्टि बढ्न थालेको छ। सहकारी प्रकरणले पार्टीको बदनाम भएको भन्दै नेताहरू असन्तुष्ट देखिन थालेको छन्।
देशको अवस्था परिवर्तन गर्ने भनेर निर्माण भएको राजनीतिक दल राष्ट्रिय स्वतन्त्र पार्टीले पनि पुराना भनिएका दलहरूकै जस्तो प्रवृत्ति देखाइरहेको छ। विगतमा अरू दल र तिनका नेताहरू विवादमा पर्दा चर्को स्वरमा आलोचना गर्ने रासोपाका सभापति रवि लामिछाने अहिले आफै विवादमा परेका छन्। गृह मन्त्रालय जस्तो शक्तिशाली मन्त्रालयको जिम्मेवारी हुँदा पनि महत्त्वपूर्ण काम गर्न सकेका छैनन्। पुराना दल र तिनका नेताहरूलाई विस्थापित गरेर मात्रै मुलुक सही बाटोमा जान्छ भनेर दावी गर्ने उनी रवि अहिले तिनै पुराना दल र नेताको पछि लागेर सत्ता स्वार्थमा रुमालिएका छन्, जसका कारण पार्टीभित्र असन्तुष्टिका स्वरहरू बढिरहेको छ। रवि आफैले सहकारीको रकम ठगेको आरोप खेप्नु परेको छ, तर उनी छानबिनका लागि तयार छैनन्, जसका कारण रासोपाभित्र असन्तुष्टि बढिरहेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले सहकारी प्रकरणको छानबिनका लागि संसदीय समितिको माग गर्ने, तर सरकार र रासोपाका सभापति समिति गठन गर्न अस्वीकार गर्दै आएका कारण संसद नै मुठभेडतिर जान थालेको छ। एउटै विषयले संसद नै बन्धक हुने स्थिति आउन थालेको भन्दै रासोपाका नेताहरूले पनि पार्टी सभापति लामिछानेलाई समिति बनाउने कुराबाट नभाग्न सुझाएका छन्। केन्द्रीय सदस्य गणेश कार्कीले त वैशाखको पहिलो साता नै सभापति लामिछानेलाई सहकारीको विषयमा जस्तो कसीमा जाँचिनु पर्ने भए पनि जाँचिन तयार हुनुपर्ने सुझाव दिएका थिए। नेता कार्कीले संसदीय छानबिन समिति हाम्रो विरुद्धमा हो भन्ने कुरा भ्रामक भएको भन्दै छानबिनका लागि तयार हुनुपर्ने आशय व्यक्त गरेका थिए। पार्टी सभापति लामिछाने सहकारी ठगी प्रकरणमा एकपछि अर्को गरी उजुरी र प्रमाणहरू बाहिरिन थालेपछि पार्टी नै सङ्कटमा परेको नेताहरूले बताउने गरेका छन्, जसका कारण पार्टीभित्र असन्तुष्टि बढ्न थालेको छ। तर नेताहरू के गर्ने भन्नेमा भने अलमलमा देखिन्छन्।
त्यस्तो होइन नि, कसैलाई मन परेन सत्ता राजनीतिमा आए पछाडि गठबन्धन चेन्ज हुने होइन, आफ्नो किसिमको एउटा एली बनाउन खोज्ने त स्वाभाविक हो।
11 लाख मतदाताले मत हालेर बनेको चौथो पार्टी हो। सबैभन्दा धेरै मतान्तरले विजयी पार्टी सभापति हो। त्यो बहिष्कारको शैलीले त लोकतन्त्रलाई यो सुहाउँदैन नि त। हामीले के गर्छौँ? हामी त जनआवाज बोल्न आतुर छौँ।
अनौपचारिक रूपमा असन्तुष्टि पोखे पनि नेताहरूले सार्वजनिक रूपमा भने आफ्नै सभापतिको विरोध गर्ने आँट गर्न सकेका छैनन्। राजनीतिक विश्लेषकहरूले पनि रासोपाका सभापतिले देखाएको दोहोरो चरित्रले उनी आफै दोषी छु भन्ने प्रमाणित हुने डरकै कारण समिति बनाउन आनाकानी गरेको बताउँछन्। हिजो संसदमा प्रतिपक्षमा हुँदा सहकारीकै मुद्दामा चर्को स्वर गर्ने लामिछाने आफूमाथि प्रश्न उठ्दा किन यसरी तर्किएको भन्ने प्रश्नले धेरै आशंका उब्जिएको छ।
रविजीले गृह मन्त्रालय बाहेक अरू नहुने अनि आफू गृह मन्त्रालय हट्दा बित्तिकै पार्टी नै सरकारबाट चाहिँ के बाहिर हुन्छ भनेर जुन धम्की दिनुभएको छ नि, यसको पछाडि के छ भन्दाखेरि केही शङ्का छ। रविजीले के भने अप्ठ्यारो पार्नुभयो, मलाई गृहमन्त्रीको छानबिन गर्ने भने म सरकार पार्टीबाट निस्किन्छु भन्नुभयो, पार्टीबाट निस्किने हो भने सरकार रहँदैन, टिक्दैन, बहुमत जुट्दैन। त्यसकारण मलाई लाग्छ एमाले र माओवादी केन्द्रहरूले उहाँहरूले पनि रविजीको त्यो सबै कुराहरूलाई ढाकछोप गर्ने प्रयत्नमा हुनुहुन्छ। सरकार चाहिँ के अरे हुनसक्छ छानबिन समिति भइसकेपछि एउटा विधि र प्रक्रिया होला, उहाँ चाहिँ गृह मन्त्रालय छोड्नुपर्ने होला। रविजीले गृह मन्त्रालय छोडिसकेपछि मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा नरहने भन्ने कुरा निर्णय गर्नुहुन्छ होला।
छानबिन समितिको माग राख्दै कङ्ग्रेसले संसद नै अवरुद्ध गर्दा समेत प्रधानमन्त्रीदेखि सत्तारूढ एमाले समेत रविलाई बचाउन खोजेको कङ्ग्रेसको आरोप छ। पछिल्लो पटक रविले महान्यायाधिवक्ताको कार्यालयबाट समेत क्लिन चिट लिएपछि सर्वत्र विरोध भइरहेको छ, जसले पार्टीभित्रै पनि विरोधका स्वरहरू बढ्न थालेको छ।
जसपा नेपाललाई फुटाएर वैकल्पिक गठबन्धन निर्माणको सम्भावना निस्तेज गरेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्री परिषद विस्तार तयारी थालेका छन्। नवगठित जसपा र नागरिक उन्मुक्ति पार्टीलाई सरकारमा समावेश गर्ने तयारी हुँदै गर्दा उपप्रधान तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादव भने बेवास्तामा परेका छन्। यद्यपि सरकारबाट बाहिरिने निर्णय लिने आँट भने अध्यक्ष यादवले गर्न सकेका छैनन्।
नयाँ सत्ता समीकरणबाट विद्रोह गर्न लागेका उपेन्द्र यादवको पार्टी फुटाएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी ओलीलाई लागेको थियो अब जसपा नेपाल सरकारबाट बाहिरिन्छ। अमेरिकाबाट स्वदेश फर्किएसँगै उपप्रधानमन्त्री समेत रहेका यादवले एयरपोर्टबाट निवास नगई सोझै बालुवाटार आएर राजीनामा बुझाउने अपेक्षा प्रधानमन्त्री प्रचण्डको थियो। अपेक्षा अनुसार नै बालुवाटार पुगेका यादवले राजीनामा नभई सरकारलाई आफ्नो पूर्ण समर्थन रहेको भन्दै सरकारबाट नहटाउन अनुनय विनय गरे। सत्ताको रस यादवमा यति पसेको छ कि यति बेला उनलाई उपप्रधान तथा स्वास्थ्य मन्त्रीबाट हटाएर बिना विभागीय मन्त्री बनाए पनि सरकारबाट बाहिरिने देखिँदैन। यही पद लोलुपताका कारण उनले पार्टी विभाजनको आरोप मुखै फोडेर कसैलाई लगाउन सकिरहेका छैनन्।
नितान्त व्यक्तिगत स्वार्थमा लागेर लोकतन्त्रलाई धरापमा पार्ने र जुन पहिचानको आन्दोलन चलिरहेका छ ती मुद्दाहरूलाई धरापमा पार्ने, मधेसका मुद्दाहरूलाई धरापमा पार्ने, सङ्घीयतालाई धरापमा पार्ने गरी चाहिँ के छ भन्दाखेरि पार्टी विभाजन गऱ्यौँ, किन गऱ्यौँ भन्दाखेरि कुनै तर्क छैन।
यादवले लाजै लजाउने गरी सरकारमै रहने चाहना प्रकट गरेपछि प्रचण्डलाई मन्त्री परिषद विस्तारमा सकस परेको छ। उपेन्द्र बाहिरे अशोक राई नेतृत्वको जसपा र नागरिक उन्मुक्ति पार्टीलाई सरकारमा सहभागी गराउने उनको तयारी थियो। तर यादवले नैतिकता नदेखाएपछि जसपा र नाउपालाई एक एक मन्त्रालय दिएर भए पनि सरकार विस्तार गर्ने तयारी सरकारको छ। हाल प्रधानमन्त्री सहित 23 सदस्यीय मन्त्री परिषद रहेकोमा संविधान अनुसार 2 मन्त्री मात्र थप गर्न सक्ने अवस्था रहेको छ। त्यसो त जसपा फुटेपछि सत्ता गठबन्धनमा मधेस सरकार गठनको विषयमा पनि छलफल भइरहेको छ। नवगठित जसपाले यादव नेतृत्वको जसपा नेपाललाई केन्द्रसँगै मधेसमा पनि सरकारबाट हटाउनु पर्ने शर्त अघि सार्दै आएको छ। मधेसमा एमाले र माओवादी केन्द्र दुवैले मुख्यमन्त्रीमा दाबी गरेपछि प्रचण्डले तत्काल कुनै निर्णय लिन सकेका छैनन्। मधेसमा एउटा निष्कर्षमा पुगेपछि केन्द्रमा पनि उपप्रधानमन्त्री यादवलाई बर्खास्त गर्ने प्रचण्डको रणनीति छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा एकीकृत समाजवादी स्थायी कमिटी बैठकमा महाधिवेशनमा पेश हुने दस्तावेजहरू प्रस्तुत गरिएको छ। पार्टी कार्यालय आलोकनगरमा शनिबार बसेको समाजवादीको बैठकमा अध्यक्ष माधव कुमार नेपालले महाधिवेशनमा प्रस्तुत गर्ने राजनीतिक प्रतिवेदनको मस्यौदा पेश गरेका थिए। त्यस्तै बैठकमा संगठनात्मक प्रस्ताव र विधान मस्यौदा प्रस्तावका साथै सम्मानित नेता झलनाथ खनालले समाजवादी पारो प्रस्ताव प्रस्तुत गर्नुका साथै नेकपा एकीकृत समाजवादीका प्रवक्ता जगन्नाथ खतिवड़ाले जानकारी गराएका थिए। त्यस्तै बैठकमा पार्टी अध्यक्ष र महासचिवले पछिल्लो राजनैतिक अवस्थाका बारेमा जानकारी गराएका थिए।
पार्टीका आन्तरिक जीवनसँग जोडिएका कसरी पार्टीलाई बलियो बनाउने, सङ्गठनको स्थिति कस्तो, सदस्यताको स्थिति कस्तो, महाधिवेशन तयारीका लागि ध्यान पुर्याउने आवश्यक विषयहरू के हुन्, यिनीहरूका विषयमा मात्रै हाम्रो छलफल केन्द्रित रह्यो। होइन, यहाँ कसैले फुटको चर्चा पनि गर्दैन, फुटको फ पनि उच्चारण गर्दैन, कसैको दिमागमा त्यस्तो छँदा पनि छैन। अनि यो हुँदै नभएको कुराको चर्चा किन गर्नु? त्यसैले कसैले यसमा चर्चै गरेन।
स्थायी कमिटी बैठकमा साध्य बहादुर भण्डारी, श्री प्रसाद शाह, राजेन्द्र राई र माधव पौडेलले धारणा राखेका थिए। अन्य सदस्यहरूले आइतबारको बैठकमा धारणा राख्ने र आइतबार नै स्थायी कमिटी बैठक सकिने प्रवक्ता खतिवड़ाले बताए। उनले पार्टीभित्र फुटका बारेमा कुनै चर्चा नभएको जिकिर गरे। संसदमा कंग्रेसले उठाएका विषय जायज भएको भन्दै प्रवक्ता खतिवड़ाले संसदको अवरोध हटाउनका लागि सरकार र सभामुख गम्भीर हुनुपर्ने बताए।
सहकारी पीडित भएको खबर मैले पनि मिडियामा सुन्न पाएको छु। त्यसको बारेमा छानबिन गर्नु, अझ खास गरी उपप्रधानमन्त्री तथा गृहमन्त्रीको नाम जोडिएको सन्दर्भमा यसको छानबिन गर्नु यो गलत कुरा काहीँ पनि होइन। यसकारण उहाँले राखेको माग गलत छैन। सभामुखले अथवा संसदले, सरकारले कस कसले ध्यान दिनुपर्छ त्यसमा ध्यान दिएर संसदको अवरोध हटाउनुपर्छ।
स्थायी कमिटी बैठक लम्बिएपछि पोलिट ब्युरो बैठक वैशाख 31 र जेठ 1 गते तथा केन्द्रीय कमिटी बैठक जेठ 2 गतेबाट बस्ने नेकपा एकीकृत समाजवादीले जनाएको छ।
कुनै पनि प्रकरणको सत्य तथ्य पत्ता लगाउन वा अनुसन्धान गर्न छानबिन समिति गठन गरिन्छ। तर त्रिवीका उपकुलपति भने आफ्ना मान्छे व्यवस्थापन गर्नकै लागि छानबिन समिति गठन गरिरहेका छन्। एकातिर समस्याको चाङ लाग्दै गर्दा अर्कोतिर छानबिन समिति र तिनको प्रतिवेदनको चाङ लाग्ने अवस्था छ। यद्यपि त्रिवीमा सुधारको भने कुनै संकेत देखा परेको छैन।
त्रिभुवन विश्वविद्यालयका उपकुलपति केशरजङ बराल आजभोलि समस्या समाधान भन्दा पनि ढाकछोपकै लागि समिति गठन गर्न उद्धत देखिन्छन्। पदभार ग्रहण गरेको करिब 2 महिनामै उनले त्रिवी सुधारको नाममा छानबिन समितिको लर्को लगाएका हुन्। विश्वविद्यालय सुधारका लागि विभिन्न समिति बनाएर अध्ययन अनुसन्धान थालिएको उनले दावी गर्ने गरेका छन्। यसबीचमा उनले विगतमा गठन भएका उच्च स्तरीय समितिले बुझाएका प्रतिवेदन भने सार्वजनिक गर्ने प्रयास समेत गरेका छैनन्। पूर्व उपकुलपतिहरूले पनि बरालले झैं अनेकन छानबिन समिति गठन गरे। ती समितिले प्रतिवेदन पनि बुझाए, तर ती प्रतिवेदन न त सार्वजनिक गरियो न त कार्यान्वयनको प्रक्रियामा नै गयो। तर विगतबाट पाठ सिक्नुको सट्टा उपकुलपति बरालले पनि पुरानै शैलीलाई अनुमोदन गरिरहेका छन्।
यो त्रिभुवन विश्वविद्यालयमा अहिले एउटा नयाँ रोग पसेको छ। यसभन्दा अगाडि उपकुलपतिज्यूले धेरै समितिहरू गठन गर्नुभयो र ती समितिहरूले प्रतिवेदन पनि बुझाए। ती प्रतिवेदनका आधारमा कुनै परिवर्तन गरिएन, कार्यान्वयन गरिएन। ती समितिहरू के उद्देश्यका लागि बनाइएका हुन्, समितिका कार्यभार के हो र त्यो समितिले बुझाएको प्रतिवेदनलाई कार्यान्वयन गर्ने कमिटमेन्ट उपकुलपति लगायतको नयाँ टिमले ग्यारेन्टी कसरी गर्न सक्छ भन्ने कुरा चाहिँ गहन प्रश्नको रूपमा रहेको छ।
त्रिभुवन विश्वविद्यालयमा समस्याका यति धेरै चाङ छन् कि समस्या पत्ता लगाउन कुनै छानबिन समिति गठन गर्नै पर्दैन। यदि उपकुलपतिलाई समस्याको जानकारी नै चाहिएमा पनि त्यहाँका सबै विद्यार्थी, कर्मचारी र प्राध्यापकलाई बोलाएर छलफल गर्ने हो भने पनि उनीहरूले सबै बेली विस्तार लगाउन सक्ने अवस्था छ। विज्ञहरूले पनि यसरी अनावश्यक छानबिन समिति गठन गर्नुलाई त्रिवीको सम्पत्ति सकाउने र आफ्नालाई रोजगारी दिने रणनीतिका रूपमा बुझेका छन्।
आधार बनाउनलाई खोज्या होला, म त्यसरी बुझ्छु। किनभने आधार बनाउनलाई चाहिँ केही आधार फलानु आधारमा मैले टेकेँ भनेर भन्न निम्ति भने होला। तर यो जरुरी विषयवस्तु हो जस्तो मलाई लाग्दैन, किनभने यस्ता समितिहरू थुप्रै बनिरहेका हुन्छन्, त्यसको रिपोर्टहरू थन्क्याइरहेका हुन्छन्। यस्तो भयो हुनाले त्यो थन्क्याउने रिपोर्ट बनाउनुभन्दा गर्ने काम गरे हुन्थ्यो। मलाई लाग्छ अब केही साथीहरूलाई काम पनि दिउँ भनेर भन्ने पनि होला, यो पैसा छ भनेर भन्ने पनि होला, र सबैले गरिआएको कामलाई उहाँले गर्नुभए पनि होला भन्ने ठान्छु म। तर गर्नुपर्ने काम चाहिँ होइन।
त्रिभुवन विश्वविद्यालयलाई कुर्सीमा बस्ने र छानबिन समिति गठन गरेर समस्या तथा समाधान खोज्ने उपकुलपति चाहिएको होइन। यहाँ त समस्या हेरेर बुझेर त्यसलाई सुधार गर्ने नीति लिन सक्ने उपकुलपतिको आवश्यक थियो। जुन जोगी आए पनि कानै चिरेको भने झैं उपकुलपति बराल पुरातनवादी बाटोमै यात्रा गरिरहेका छन्। छानबिन समितिको आवश्यकताबारे हाम्रो जिज्ञासामा भने उनले टालटुले जवाफ दिएर उम्किने प्रयास गरे।
त्यो रजिस्ट्रारलाई रेक्टरलाई सोध्नुहोस् न। त्यो समितिको बारेमा सबै रेक्टरसँग सोध्नुहोस् न।
त्रिवीले हराएका उत्तर पुस्तिकाका सम्बन्धमा पूर्व रजिस्ट्रार प्राध्यापक डाक्टर चन्द्रमणि पौडेलको संयोजकत्वमा 3 सदस्यीय उच्च स्तरीय समिति गठन गरेको थियो। सो समितिले दिएको प्रतिवेदन अझै सार्वजनिक भएको छैन। त्रिवीको जनशक्ति व्यवस्थापन र दरबन्दीको अवस्थाको अध्ययन गरी त्रिवी सेवा आयोग मार्फत शिक्षक कर्मचारीको पदपूर्ति गर्न प्राध्यापक डाक्टर नवराज कँडेलको संयोजकत्वमा जनशक्ति तथा दरबन्दी पुनरावलोकन तथा व्यवस्थापन समिति निर्माण गरिएको छ। त्यस्तै समकक्षता सम्बन्धमा उत्पन्न समस्याको निराकरण गर्न प्राध्यापक डाक्टर भीमसेन देवकोटाको संयोजकत्वमा समकक्षता सम्बन्धी कार्यविधि संशोधन समिति गठन गरिएको छ। त्रिभुवन विश्वविद्यालयको दृष्टिकोण सन् 2030 र उपकुलपतिको सोचपत्रबीच तादम्यता मिलाई विश्वविद्यालयमा नीति एकरूपता कायम गरी सञ्चालन गर्न त्रिवी सेवा आयोगका पूर्व अध्यक्ष प्राध्यापक डाक्टर लालु प्रसाद पौडेलको संयोजकत्वमा सुझाव समिति गठन भएको छ।
त्यसैगरी त्रिवी अन्तर्गतका सबै निकायमा तोकिएका पदाधिकारी नियुक्ति गर्दा अपनाउनु पर्ने आधार तथा मापदण्ड तयार गरी सुझाव सहितको प्रतिवेदन पेश गर्न प्राध्यापक डाक्टर पुष्कर बज्राचार्यको संयोजकत्वमा समिति बनेको छ। आफ्नो 2 महिने कार्यकालमा समितिको चाङ लगाएका उपकुलपतिले विद्यमान समस्या समाधानमा भने सिन्को भाँच्न सकेका छैनन्।
नेपाली कंग्रेसका नेता भीमसेन दास प्रधानले गृहमन्त्री रवि लामिछानेको सहकारी ठगी प्रकरणबारे केन्द्रित भएर मात्रै संसदीय छानबिन समिति गठन हुनुपर्ने आफूहरूको अडान रहेको स्पष्ट पारेका छन्। आज रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको विशेष साक्षात्कारमा बोल्दै नेता प्रधानले गृहमन्त्री लामिछाने सहकारी ठगी प्रकरणमा मुछिएको यथेष्ट प्रमाणहरू भएको दावी गर्दै संसदीय छानबिन समिति बनाउनुको विकल्प नभएको बताएका हुन्। लामिछानेको बचाउमा एमाले र सरकार लागि परेको उनको आरोप छ। उनले सहकारी ठगीको प्रकरण आज पीडितले आत्महत्या गरेको समाचार आएको पनि स्मरण गराए।
हजारौँ हजारौँ सङ्ख्या चाहिँ जनता चाहिँ पिछिएको अवस्थामा सहकारी बारेमा चाहिँ एकै मुस्टमा एकै डालमा छानबिन गर्न मिल्छ। हामी पहिला रवि लामिछानेबारे जुन संसदमा उठ्यो त्यो कुराको छानबिन गरौँ, त्यो डायलग गर्न पाइने। रवि लामिछाने अरू मुद्दामा अरू सहकारीको आयोग गठन सरकार छुट्टै बनाओस् त्यो आयोग।
नेकपा एमालेका नेता सूर्य थापाले गृहमन्त्री रवि लामिछानेको सन्दर्भमा उठेका प्रश्नको जवाफ लामिछानेले नै दिने बताएका छन्। रवि लामिछानेले सहकारीको विषयमा बोल्न पाउनुपर्ने थापाको भनाइ छ।
अगाडि बोल्नुहुन्छ कि पछाडि बोल्नुहुन्छ कि यो हाम्रो विषय होइन। उप प्रधानमन्त्री गृहमन्त्रीको हिसाबले उहाँमाथि टार्गेट गरेर जे जे क्वेसनहरू छन् नेपाली कङ्ग्रेसका सिङ्गो देशका, त्यसको जवाफ रवि लामिछानेले संसद मार्फत जनतालाई दिन पाउनुपर्छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता ज्ञानेन्द्र बहादुर शाहीले रवि लामिछाने प्रचण्डको पिरतीमा परेको टिप्पणी गरे। अहिले जता प्रचण्ड उतै रवि लामिछाने भइरहेको टिप्पणी गरे।
32 सिटको माओवादी चाहिँ अहिले देशको प्रधानमन्त्री हुन सक्ने, अनि 35 सिट हामी एक ठाउँमा भयौँ भने हामी सक्दैनौँ। तर उहाँको के हो कुन्नी, प्रचण्डजीलाई छोड्नै सक्नुहुन्न। के माया पिरती छ कुन्नी, जता प्रचण्ड त्यतै रवि लामिछाने।
सत्तारूढ दल नेकपा माओवादी केन्द्रका नेता देवेन्द्र पौडेलले नेता पौडेलले सदन अवरोध गरेर कंग्रेसले गलत गरेको आरोप लगाए। उनले निरन्तर वार्ता र संवाद मार्फत सदनलाई सुचारू गर्नुपर्नेमा जोड दिए।
निरन्तर उहाँहरूले वामपन्थीहरू कम्युनिस्टहरू भनेका संसद नमान्ने, लोकतन्त्र नमान्ने, संसदीय प्रणालीलाई नमान्ने पार्टीको रूपमा बेला बखत उहाँले आलोचना गर्नुहुन्छ। मैले उहाँलाई खालि सम्मान गर्दै के भन्न खोजेको भने 1 गते सम्माननीय राष्ट्रपतिज्यूले पढ्ने नीति र कार्यक्रम सम्बन्धी विषय नरोक्नको निम्ति म अनुरोध गर्न चाहन्छु, त्यो नै लोकतन्त्रको सबैभन्दा बढी अभिव्यक्ति हुने ठाउँ हो।
उनले जेठ 1 गते राष्ट्रपतिबाट सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने अनि जेठ 15 गते बजेट पेश गर्ने संवैधानिक व्यवस्था रहेको स्मरण गराउँदै सोही अनुसार कंग्रेसले भूमिका खेल्नुपर्नेमा जोड दिए।
पछिल्लो समय कुकुरले टोकेर एन्टी रेबिज खोप लगाउन अस्पताल पुग्नेको चाप अत्यास लाग्दो गरी बढेको छ। अस्पताल पुगेका कतिपयलाई एन्टी रेबिजले नभएर रेबिज इम्युनोग्लोबुलिन खोप नै लगाउनुपर्छ। यो खोप सरकारले निशुल्क उपलब्ध गराउने भए पनि 3 महिना यता सरकारी अस्पतालमा अभाव भए पनि बिरामीले महँगो मूल्यमा खरिद गर्न बाध्य भएका छन्। अहिले पनि नेपालको कुनै पनि जिल्लाका मानिसलाई जनावरले टोकेर रेबिज इम्युनोग्लोबुलिन आवश्यक परे सिधै काठमाडौँस्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा आउनुपर्ने बाध्यता छ। तर संघीय राजधानी काठमाडौँकै यस अस्पतालमा पनि करिब 3 महिनादेखि उक्त खोपको अभाव छ। नेपाल सरकारले निशुल्क उपलब्ध गराउँदै आएको उक्त भ्याक्सिन अहिले नागरिकले 1000 देखि 1200 सम्ममा किनेर प्रयोग गर्न बाध्य छन्।
मैले अब यहाँ निःशुल्क पाउँछ भनेर पठाएको थियो मेडिकलबाट। अनि त्यहाँ अब यहाँ उता चाहिँ एउटा टिटानस लगाएँ, अनि यहाँ नभएर त्यो बाहिरबाट किनेर ल्याउनु पऱ्यो मैले।
सरकारले निशुल्क दिने भनेर घोषणा गरेको इम्युनोग्लोबुलिन राजधानी बाहिरका जिल्लाहरूमा भेटिँदैन। तर यसपटक अघिल्ला वर्षमा उक्त भ्याक्सिन खरिदमा समस्या आएको भन्दै करिब 3 महिना यता उक्त खोप नागरिकले पाएका छैनन्। विशेष गरी कुकुर अथवा कुनै पनि जनावरले टोकेको खण्डमा एन्टी रेबिज खोप लगाइन्छ, तर कतिपय घाइतेहरूका घाउ अति गम्भीर प्रकृतिका हुने गर्छन्। यस्तो अवस्थामा भाइरस तीव्र गतिमा शरीरभित्र प्रवेश गर्न सक्छ। एन्टी रेबिज खोपलाई काम गर्न कम्तीमा 1 हप्ता लाग्ने गर्छ। यो बीचको अवधिमा भाइरस नसाभित्र प्रवेश गर्न सक्ने भएकाले रेबिज इम्युनोग्लोबुलिन सुईको आवश्यक पर्ने चिकित्सक बताउँछन्।
रेबिज भन्ने रोग यस्तो हो कि उपचार गर्ने 100% निको हुन्छ। डग बाइट केस उपचार गर्ने 100% मृत्यु हुन्छ क्या, उपचारै छैन यसको।
रेबिज भएपछि 100% मृत्यु नै हुने हो है। त्यस कारण चाहिँ उपचार गऱ्यो भने 100% निको हुन्छ। कुकुर टोक्ने बित्तिकै आयो, बिग्रिया कुकुर छ, थर्ड डिग्री बाइट छ, इम्युनोग्लोबिन प्लस भ्याक्सिन लगायो, 037 लगाउँछौँ अहिले हामीले, र त्यसलाई चाहिँ आइडी भन्छ। एउटा 037 14 लगाउँछौँ, त्यसलाई आइएम भन्छ। अन्त केस अनुसार तर एकदम कम लगाउँछौँ हामीले आइएम चाहिँ, आइडी चाहिँ धेरै लगाउँछौँ हामीले।
त्यसो त पछिल्ला दिनमा दैनिक कुकुरको टोकाइका कारण मात्रै खोप लगाउन अस्पतालमा पुग्नेको संख्या अत्यास लाग्दो गरी बढेको छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा मात्रै दैनिक 200 जना नयाँ बिरामी र 300को हाराहारीमा पुनः खोप लगाउने बिरामी गरेर 500को हाराहारीमा अस्पताल पुग्ने गर्छन्। कुकुरले टोकेर अस्पतालमा पुग्ने गरेका कतिपय बिरामीको मृत्यु समेत हुने गरेको छ। अस्पतालका अनुसार घरपालुवा र छोडिएका कुकुरको टोकाई निकै जोखिमपूर्ण हुन्छ। त्यसैले कुकुरले टोकेपछि जतिसक्दो छिटो खोप लगाइहाल्नुपर्छ।
हाम्रो दिगो विकासको लक्ष्य एसडिजी गोल भन्छौँ, 2030सम्म यसलाई जिरो नै बनाउने लक्ष्य छ नेपाल सरकारको पनि। तर हाम्रोमा हेर्दाखेरि त्यति साह्रो घटेको चाहिँ देखिँदैन। अहिले चाहिँ अलिकति यो मृत्युदर, रेबिज भएर मर्ने दर चाहिँ अलिकति बढेको हो कि थोरै जस्तो देखिन्छ। जस्तो हाम्रोमा पनि ढिलो आउने, बाहिर र सबै रिफर हुने यहीँ नै हो, सरुवा रोग अस्पताल भएको हुनाले। त्यसले गर्दा अलिकति केस थोरै पहिलाको गत सालभन्दा अलिकति बढेको जस्तो देखिन्छ। जस्तो 10-15 जना साउनदेखि यता मृत्यु भइसकेको जस्तो देखिन्छ। र अन्तिम अवस्थामा आउने मुख्यतः उनीहरूको ज्ञानको अभाव हुने, एक अर्को सुई चाहिँ नलाउने, गाउँघरमा अरू कुरा सुन्ने, कुकुरहरू हेरेर बस्नुपर्छ, लक्षण नदेखिकन नलाउने, हो त्यस्ता कुराहरू छ।
इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार देशैभरि रेबिज लागेर 2077-78मा 18 जना, 2078-79मा 13 जना, 2079-80मा 10 जनाको मृत्यु भएको छ। अझै पनि नागरिकहरूले कुकुरले टोकेपछि या जंगली जनावरले टोकेपछि खोप नलगाउँदा रेबिज लागेर नागरिकको ज्यान जाने गरेको छ। यसका लागि जनचेतना फैल्याउनु मुख्य काम भए पनि कुनै पनि निकायले यसलाई गम्भीर रूपमा लिएका छैनन्।
पहिलो कुरा त कुकुरले टोकेर अथवा जङ्गली जनावरले टोकेर हुने रोग हो रेबिज भनेको, हैन। र यसमा चाहिँ भ्याक्सिनबाट हामीहरूले पूर्ण रूपमा सुरक्षित हुन सक्छौँ र भ्याक्सिन लगाएन भने फेरि 100% जोखिम हुन्छ मृत्यु हुने। त्यस कारणले यसमा भ्याक्सिनको महत्त्वपूर्ण रोल छ। जहाँसम्म रोकथामको कुरा छ, रोकथाम स्वास्थ्य क्षेत्रले मात्रै गर्न सक्दैन, किनकि जङ्गली जनावरको टोकाइबाट बच्ने र कुकुरको टोकाइबाट बच्ने यो भनेको अरू समुदाय पनि त्यसमा अरू मन्त्रालयहरू जस्तै गएर डिपार्टमेन्ट अफ भेटनरी सर्भिसेस अन्तर्गतको चाहिँ जुन चाहिँ कुकुर नियन्त्रण गर्ने जुन अभियान छ हाम्रो चाहिँ, जुन खास गरी चाहिँ यो छाडा कुकुरहरू, भुसिया कुकुर भन्छौँ, यिनीहरू यत्रतत्र अहिले बढेर गएको अवस्था छ। त्यस कारणले यसलाई कुकुर नियन्त्रण गर्ने अभियानै चलाउनुपर्छ।
चिकित्सकका अनुसार रेबिज प्राणघातक रोग हो। खोप लगाए 100% निको हुन्छ भने खोप नलगाए 100% मृत्यु हुन्छ। विश्व स्वास्थ्य संगठनले सन् 2030 सम्ममा विश्वभरमा कुकुरको टोकाइबाट हुने रेबिजको मृत्युलाई शून्यमा झार्ने लक्ष्य लिएको छ। तर नेपालमा यही अवस्था रहे यो लक्ष्यलाई भेट्न चुनौतीपूर्ण देखिन्छ।
ललितपुरमा आजदेखि रातो मच्छिन्द्रनाथको रथयात्रा सुरु भएको छ। आज रथयात्राको पहिलो दिन मच्छिन्द्रनाथको रथलाई पुलचोकबाट तानेर गवाहालमा पुर्याइएको छ। यसभन्दा अघि मच्छिन्द्रनाथको रथ अघि पछि लगाएर तानिने मिनानाथलाई पाटनको टंगालमा निर्माणाधीन रथमा रथारोहण गरिनेछ। त्यसपछि मिननाथको रथलाई टंगलबाट तानेर पुलचोक पुर्याइएपछि मात्र रातो मच्छिन्द्रनाथको रथलाई मिननाथको रथको पछि लगाएर पुलचोकबाट तानिनेछ। आज मात्र मिननाथको रथलाई अघि लगाएर तानिनेछ। भोलिदेखि मिननाथको रथलाई मच्छिन्द्रनाथको रथको पछि लगाएर तानिने चलन छ। रथलाई जात्रा अवधिभर ललितपुरको विभिन्न टोलमा घुमाउने प्रचलन रहेको छ। रथ तान्नु अघि र गन्तव्यमा पुगेपछि गुरुज्यूको पल्टनबाट सलामी दिने प्रचलन छ। मच्छिन्द्रनाथको रथयात्रा गावाहालमा मंगल बजार, सुन्धारा, लगनखेल, इटिटोल हुँदै जाउलाखेलमा पुर्याएर भोटो देखाइन्छ। यससँगै मच्छिन्द्रनाथलाई सानो खटमा राखी बुङ्गमतीमा लगिएपछि जात्रा समापन हुन्छ। 12 वर्षसम्म अनिकाल लागेपछि भक्तपुरका तत्कालीन राजा नरेन्द्र देव, काठमाडौँका तान्त्रिक बन्धुदत्त आचार्य र ललितपुरका किसान ललित चक्रले रातो मच्छिन्द्रनाथलाई भारतको कामरूकामाक्षबाट ल्याएको किंवदन्ती छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
नेपाली कंग्रेसका नेता कृष्ण सिटौलाले संविधानमा देखिएका कमी कमजोरीलाई सच्याउँदै अघि बढ्नुपर्ने बताएका छन्। आज काठमाडौँमा कंग्रेस झापा काठमाडौँ सम्पर्क समितिको तेस्रो अधिवेशन उद्घाटन गर्दै सिटौलाले नयाँ संविधान जारी भएपछि मुलुकको परिवर्तनसँगै जनताले परिवर्तनको महसुस गर्न नसकेकोले संविधानमा देखिएका कमी कमजोरीलाई सच्याउँदै अघि बढ्नुपर्ने बताए। उनले पछिल्लो समय प्रचण्ड नेतृत्वको तीनवटा फरक फरक सरकार बनेका कारण त्यसको असर प्रदेशमा देखिएको धारणा राखे। सिटौलाले जनताको हितमा एजेन्डा तयार गर्दै उक्त एजेन्डामाथि समग्र पार्टी पंक्ति एकाग्र भएर जनता माझ जानुपर्ने बेला आएको उल्लेख गरे।
गम्भीर भएर सबै यो संविधान निर्माताहरूले, सबै राजनीतिक दलहरूले एकपल्ट गम्भीर हुने, राष्ट्रको हितमा सोच्ने सबैले गम्भीर हुने अवस्था छ। कहाँनिर गल्ती भएको छ, कहाँनिर त्रुटि छ, कहाँनिर कमजोरी छ, यसलाई करेक्सन गरेर कसरी अगाडि जाने है भनेर सोच्ने बेला पनि छ।
त्यस्तै कंग्रेस केन्द्रीय सदस्य सरिता प्रसाईले कंग्रेसले जनताका पक्षमा उठाएका विषयमा सरकार गम्भीर नहुँदा संसद अवरोध गर्नु परेको धारणा राखिन्। सदनमा सभामुखले निष्पक्ष भूमिका निर्वाह गर्न नसकेको उनले बताइन्।
सरकारले नागरिकको जिम्मेवारी पुरा गर्ने होइन, आफ्नो एकजना व्यक्ति, आफ्नो एकजना मन्त्रीलाई संरक्षण गर्न देशका सबै राज्य संयन्त्रलाई आफ्नो साथमा लिएर मिसयुज गरेर अगाडि बढेको कारणले हामीले हिजो पार्लियामेन्ट अवरुद्ध गर्नु पर्यो।
उनले कंग्रेस प्रजातान्त्रिक शक्ति भएकाले निकै संयम भएको भन्दै कंग्रेससँग सत्तापक्षले च्यालेन्ज गर्न खोजेको भए अवस्था अर्कै हुने चेतावनी दिइन्।
उपप्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले योग तथा साधनालाई आगामी आर्थिक वर्षको नीति, कार्यक्रम र बजेटमा समेट्ने गरी तयारी भइरहेको बताएका छन्। आज काठमाडौँमा आयोजित योग तथा ऊर्जा ध्यान शिविरको शुभारम्भ गर्दै परराष्ट्र मन्त्री श्रेष्ठले सरकारले योग तथा ध्यानलाई आगामी आर्थिक वर्षको बजेट र नीति तथा कार्यक्रममा समेट्ने गरी तयारी गरिरहेको बताएका हुन्। उनले योग, ध्यान र साधनाको अभ्यासको महत्त्वलाई विश्वले अहिले बुझिरहेको बताए। उनले योग तथा ध्यान रूढिवादी नभई वैज्ञानिक विधि भएको जिकिर गरे। परराष्ट्र मन्त्री श्रेष्ठले योग तथा ध्यानलाई आत्मसात गर्न सके व्यक्तिलाई चिन्न, फेर्न र राम्रो बनाउन सकिने बताए। उनले नेपाल ध्यान गर्नका निम्ति सर्वाधिक उपयुक्त तपोभूमि रहेको बताए। भगवान शिव, बुद्ध, व्यास, पतञ्जलि, जनक, सीता, पद्मसम्भव, अष्टावक्रले नेपालमै ध्यान गरेको भन्दै ध्यानको अभ्यास गर्ने सबैभन्दा राम्रो भूमि रहेको उनले बताए।
बुद्ध यहीँ, त्योभन्दा अगाडि शिवको तपभूमि यहीँ, व्यास यहीँ, पतञ्जलि यहीँ, जनक यहीँ, सीता यहीँ, पद्मसम्भव यहीँ, अष्टावक्र यहीँ। कसरी भयो त्यो सबै? ऋषि मुनिहरूले तपस्या गर्ने भनेको ध्यान गर्ने, ध्यानको अभ्यास गर्ने सबभन्दा उपयुक्त वातावरण नेपालमा त्यो भूमि हो।
उपप्रधानमन्त्री श्रेष्ठले नेपाली समाज नकारात्मकतातर्फ बढी उन्मुख भइरहेको बताए।
पिनाकल कलेजले आफ्ना शिक्षक, कर्मचारी र दीक्षित विद्यार्थीहरूलाई सम्मान गरेको छ। सम्मान कार्यक्रममा कलेजले देशमै काम गर्ने वातावरण बनाउन सरकारवालाहरूलाई आग्रह समेत गरेको छ। कलेजको दीक्षान्त समारोहमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले दीक्षित विद्यार्थीहरूलाई सम्मान पत्र प्रदान गरेका थिए। मन्त्री अर्यालले देशमै रोजगारी सिर्जना गर्न आफू लागिरहेको र युवाहरू हताश भएर विदेशिनु नपर्ने समेत बताए।
ऋषि तिवारीलाई अगाडि राखेर मैले धेरै उहाँको बयान गर्दाखेरि उहाँलाई बढी गरे जस्तो पनि लाग्न सक्छ, तर सत्य यही नै हो। ऋषि तिवारीले पिनाकल एकाडेमीलाई यहाँसम्म ल्याइ पुर्याउनुको लागि, यो पिनाकल एकाडेमी आफैमा यो एउटा कलेज मात्रै होइन, यसले नेपालको शिक्षा क्षेत्रमा, नेपालको शिक्षाको इतिहासमा नेपाल सरकार र विभिन्न सङ्घ संस्थाबाट यो संस्थालाई हेर्ने दृष्टिकोण, यसलाई गरेको पुरस्कृत यावत कुराहरूलाई म सम्झन मन लाग्छ।
शिक्षा क्षेत्रमा पिनाकलको सफलता देशकै लागि उदाहरणीय भएको मन्त्री अर्यालले बताएका थिए। कलेजले +2 उत्तीर्ण गरेका 150 भन्दा बढी विद्यार्थीहरूलाई सम्मान गरेको हो।
अब आर्थिक समाचार।
ब्याङ्कहरूले महिनै पछि बढाउने ब्याजदर र राष्ट्र ब्याङ्कको अस्थिर नीतिको चपेटामा उद्योगी व्यवसायीदेखि सर्वसाधारण समेत पर्दै आएका छन्। ब्याङ्कहरूको अस्थिर ब्याजदरले कर्जा प्रवाहमा समेत असर पर्ने गरेको छ। ब्याङ्क तथा वित्तीय संस्थामा 5 खर्ब भन्दा बढी लगानी योग्य रकम हुँदा समेत बजारमा कर्जा माग हुन सकेको छैन।
पछिल्लो समय अपेक्षित कर्जा प्रवाह हुन नसक्दा बैंकिङ प्रणालीमा लगानीयोग्य रकम बढिरहेको छ। कर्जा विस्तार गर्न बैंकहरूले निरन्तर ब्याजदर घटाए पनि लगानीकर्तालाई आकर्षित गर्न सकिरहेको छैन। नेपाल राष्ट्र बैंकको तथ्याङ्क अनुसार नेपालको बैंकिङ प्रणालीमा 5 खर्बभन्दा बढी लगानीयोग्य पुँजी रहेको छ। उद्योगी व्यवसायीदेखि सर्वसाधारणसम्मले ऋण लिएर नयाँ उद्योग व्यवसाय गर्न सकिरहेका छैनन्। व्यापार व्यवसाय गरिरहेकाहरूलाई आफ्नो व्यवसाय जोगाउने हम्मे हम्मे परिरहेको छ। तर राष्ट्र बैंक भने नेपालमा लगानी गर्ने यो स्वर्णिम अवसर रहेको दाबी गरिरहेको छ। उद्योगीहरूले आफ्नो नयाँ व्यवसाय विस्तारका लागि बैंकहरू तयार रहेको राष्ट्र बैंकका प्रवक्ता गुणाकर भट्टले बताए।
बैंकसित कर्जा प्रवाह गर्न लोनेबल फन्ड जुन भन्छ त्यो लोनेबल फन्ड पर्याप्त छ। अहिले लोनेबल फन्ड हेर्नुहुन्छ भने करिब 5 खर्बको हाराहारीमा ब्याङ्कसित त्यो उपलब्ध रहेको छ। सिडी रेसियो ब्याङ्कको 90% सम्म जान सक्छ भनिरहेको छौँ हामीले, उहाँहरूको सिडी रेसियो 80% छ। त्यसै गरेर कर्जाको ब्याजदर हेर्नुहुन्छ भने अब एकल बिन्दुमा आउने सम्भावना देखिरहेको छ अहिले। त्यसैले बैंकिङ प्रणालीले आर्थिक गतिविधि विस्तारलाई सहज गर्नका लागि पर्याप्त स्पेस देखिएको छ।
राष्ट्र बैंकले लगानीको स्वर्णिम अवसर रहेको दाबी गरे पनि उद्योगी व्यवसाय भने बैंकहरूले देखाउने रवैयाका कारण तर्सिएका छन्। बैंकहरूले महिनै पछि ब्याजदर बढाइदिँदा आफूहरू समस्यामा पर्ने गरेको व्यवसायीहरू बताउँछन्। बैंक तथा वित्तीय संस्थाले ऋण दिँदा सस्तो ब्याजदरमा दिए पनि दिनै पछि ब्याजदर बढाउने प्रवृत्तिले व्यवसायीहरू आजित भएका छन्। उपभोक्ताको क्रय शक्तिमा आएको ह्रासले व्यापार घटेका कारण कर्जा लिएर व्यवसाय विस्तार गर्ने भन्दा पनि भइरहेको व्यवसाय जोगाउनै मुस्किल परिरहेको छ।
ब्याङ्कले लोन लगानी गरेपछि एक महिना नबित्दै उहाँहरूलाई ब्याज तिर्नुपर्ने हुन्छ र उहाँको रकम तिर्नुपर्ने अवस्था हुनसक्छ। त्यसले गर्दाखेरि अर्को एउटा समस्या के छ भनेदेखि ब्याङ्कहरूको ब्याजको निश्चितता छैन। उहाँहरूले एक महिना अगाडि एउटा ब्याज लगाउनुहुन्छ र अर्को महिना पुगेपछि उहाँहरूले ब्याजहरू बढाउँदै जानुहुन्छ। ऋण लिनुहोस्, हाम्रो ऋण यति छ, हामी सस्तामा दिन्छौँ भन्नुहुन्छ, तर लिएको भोलिपल्टबाट उहाँहरूले ब्याज बढाउँदै जानुहुन्छ। त्यस कारणले गर्दाखेरि उहाँहरूको ऋण अगाडि बढ्दैन, ऋण लिन पनि मान्छे तम तयार छैनन्।
बैंक तथा वित्तीय संस्थामा कर्जा विस्तार गर्न पर्याप्त रकम भए पनि सरकारले उद्योग व्यवसाय बढाउने व्यवसाय मैत्री नीति बनाउन नसक्दा ऋण लिँदा डुबिन्छ कि भन्ने त्रासमा निजी क्षेत्र रहेको छ। व्यवसायीहरूलाई विश्वासमा लिएर अगाडि बढ्नुपर्ने सरकार उल्टो बाटो हिँडिरहेको छ। यसका कारण लगानीयोग्य पुँजी भएर पनि अहिले लगानीकर्ताहरू आकर्षित हुन सकिरहेका छैनन्। यसतर्फ सरकारवाला निकायहरू जिम्मेवार बन्न आवश्यक देखिन्छ, अन्यथा लगानीयोग्य खर्बौं रकम बैंकहरूमा थुप्रिने जोखिम कायम छ।
अब खेल समाचार। कर्णाली प्रदेशको राजधानी सुर्खेतमा सम्पन्न प्रथम ज्ञान कर्णाली हाफ म्याराथनको उपाधि नरेन्द्र सिंह राउत र पुष्पा भण्डारीले जितेका छन्। राउतले 1 घण्टा 11 मिनट 25 सेकेन्ड र भण्डारीले 1 घण्टा 28 मिनट 17 सेकेन्डमा 21 किलोमिटर दूरी पार गरेका छन्। पुरुषतर्फ दोस्रो हुने रामजी बस्नेतले 1 घण्टा 11 मिनट 48 सेकेन्ड र तेस्रो हुने श्रीकेश राईले 1 घण्टा 13 मिनट 23 सेकेन्डमा उक्त दूरी पार गरेका थिए। त्यस्तै महिलातर्फ दोस्रो हुने सृजना पाण्डेले 1 घण्टा 32 मिनट 43 सेकेन्ड र तेस्रो हुने राज्यलक्ष्मी रावलले 1 घण्टा 36 सेकेन्ड 40 मिनटमा 36 मिनट 40 सेकेन्डमा सो दूरी पार गरेका थिए। प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय हुने महिला तथा पुरुष खेलाडीहरूलाई क्रमशः 55, 30 र 20 हजार पुरस्कार तथा प्रमाणपत्र प्रदान गरिएको छ। विजयी पुरुष तथा महिला खेलाडीलाई कर्णाली प्रदेश सरकारका मुख्यमन्त्री यामलाल कडेलले पुरस्कार सहित ट्रफी प्रदान गरे। 5 किलोमिटर छात्रतर्फ प्रथम अजय विश्वकर्मा, द्वितीय नवराज बानिया, तृतीय रमेश बुढा र छात्रातर्फ प्रथम विमला कार्की, दोस्रो पूर्णिमा बुढाथोकी, लक्ष्मी शाही तृतीय भएका थिए। प्रथम, द्वितीय र तृतीय हुन सफल छात्र तथा छात्रालाई क्रमशः रु 10, 7 र 5,000 नगद तथा प्रमाणपत्र प्रदान गरिएको छ।
ललितपुर 11ले ललितपुर वुमन्स च्याम्पियनसिप 2024 को पहिलो खेलमा बागमती प्रदेशलाई 7 विकेटले हराउँदै विजयी सुरुवात गरेको छ। 53 रनको लक्ष्य पछ्याएका ललितपुरले 13.1 ओभरमा 3 विकेट गुमाउँदै पूरा गर्यो। ललितपुरको जितमा पूजा महतो 30 बलमा 3 चौका सहित 23 रनमा not out रहिन्। लक्ष्मी चौधरी 7 बलमा 3 चौका सहित 12, किरण कुँवर र सरस्वती घरती मगर 6-6 रनमा आउट भए। बागमतीको खुसी डंगोलले एक मात्रै विकेट लिइन्। त्यसअघि त्रिवी क्रिकेट मैदानमा टस जितेर पहिला ब्याटिङ रोजेको बागमती प्रदेश 14.2 ओभरमा 52 रनमा अल आउट भएको थियो। बागमतीकी कप्तान अस्मिना कर्मचारीले 26 बलमा 3 चौका सहित सर्वाधिक 20 रन बनाएकी थिइन्। कञ्चन श्रेष्ठ 11, हेलिसा गुरुङ 5 र खुसी डंगोलले 6 रन बनाइन्। ललितपुरकी कृतिका मरासिनीले 12औं ओभरको चौथो बलमा खुसीलाई बोल्ड, पाँचौं बलमा बिपिसा शाहीलाई क्याच र छैटौं बलमा मनिषा उपाध्यायलाई बोल्ड गर्दै ह्याट्रिक पूरा गरेकी थिइन्। उनी त्यतिमै रोकिनन्। 14औं ओभरको पहिलो बलमा अस्मिना कर्मचारीलाई बोल्ड गर्दै लगातार 4 बलमा 4 विकेट पूरा गरेकी थिइन्। मरासिनीले 2 ओभरमा 4 रन खर्चेर 4 विकेट लिइन्। सरस्वती कुमारी चौधरीले 3 ओभरमा 11 रन खर्चेर 3 विकेट लिइन्। पूजा महतोले 3.2 ओभरमा 13 रन खर्चेर 2 विकेट लिइन्। आइतबार पहिलो खेलमा ललितपुर 11 र सुदूरपश्चिम प्रदेशबीच प्रतिस्पर्धा हुनेछ। दोस्रो खेलमा कोशी र एपीएफ भेट्नेछन्।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सहकारी ठगका मुख्य अभियुक्त जीबी राईलाई प्रधानमन्त्रीले भगाएको गृहमन्त्रीको आरोप, छानबिनको विकल्प नभएको कंग्रेसको अडान, रविलाई रासोपा भित्रैबाट दबाब।
सरकारी अस्पतालमा रेबिज विरुद्ध खोपको चरम अभाव, निशुल्क भनिएका औषधिमा हजारौं खर्च, मर्कामा बिरामी। विश्व स्वास्थ्य संगठनको लक्ष्य पूरा गर्न चुक्दै नेपाल।
ब्याङ्कहरूको अस्थिर ब्याजदरले उद्योगी व्यवसायी चपेटामा, राष्ट्र ब्याङ्कको नियमन कमजोर हुँदा लगानी जोखिममा, 5 खर्ब भन्दा बढी लगानी योग्य पुँजी ब्याङ्कमा थुप्रियो।
गाजाको नासिर र अल सिफा अस्पताल वरपर सयौं शव फेला। इजरायलले युद्ध कायमै राखेपछि 1 लाख प्यालेस्टाइनी विस्थापित। अमेरिकाले रोक्यो सहायता।
र प्रथम ज्ञान कर्णाली हाफ म्याराथनको उपाधि पुरुषतर्फ नरेन्द्र सिंह राउतलाई, महिलातर्फ पुष्पा भण्डारी प्रथम हुन सफल।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
नमस्कार।